आज म यहाँ नभएको भए।
हजुर आफू कहिले दुखी हुन दिने छैन। सबभन्दा बेस्ट छोरी बनेर हजुरहरूको बन्नेछु।
अथवा ग्याजेट्सहरू एकदमै कम युज गर्ने, आफ्नो साथीहरूलाई एकदम राम्रो बिहेभ गर्ने, टिचरले पढाएको बेलामा क्लासमा हल्ला नगर्नुहोस्, कति काम गर्ने, अर्काको भनाइ सुन्ने, डेली पसिना बगाउने, तपाईँको घरमा जति पनि तपाईँहरूलाई खानेकुरा खर्च चलाउन त्यो हरेक दिन कति मेहनत गर्नुभएको छ, जस्ट एकचोटि त्यो याद गर्नुहोस्। मम्मीलाई सम्झिनुहोस्, तपाईँलाई हुर्काउन घरमा कति दिन त्यो एउटा, किनकि म जहाँ पनि देख्छु वास्तवमा प्यारेन्ट्स भनेको एकदमै इनोसेन्ट हो, जसलाई यति मात्रै थाहा छ जति दुःख गरे पनि छोराछोरीलाई पढाउनु पर्छ, जति दुःख गरे पनि ऊ चाहिँ राम्रो भइदियो हुन्थ्यो, उहाँहरूको हेल्थ काम गर्दै जाँदा सकियोस् त्यो प्रवाह छैन, आफू भोकै होस् त्यो प्रवाह छैन, जति सक्दो तपाईँको लागि सबभन्दा बढी चिन्ता लिने मान्छे आजको दिनसम्म यो वर्ल्डमा कोही छ भने त्यो को? तपाईँको आफ्नो प्यारेन्ट्स। तपाईँ याद गर्नुहोस्, तपाईँ अहिले 5, 6, 7 क्लासमा पुगिसक्नु भएको छ, छोराछोरी यति ठुलो भयो भन्ने लागेको छ तपाईँको बाबा मम्मीलाई, तर सानो काम गराउँदा झर्किँदै मुखमुखी लाग्दा कस्तो फिल भयो होला त्यो बाबा मम्मीलाई एकचोटि याद गर्नुहोस्। जति पढ भन्दा पनि उहाँहरू थाकिसक्नु भएको छ, तर पढेकै नदेख्दा कस्तो फिल भयो होला, जस्ट एकचोटि रियलाइज गर्नुहोस्। आफ्नो बाबालाई सम्झने र एउटा हामी दुईवटा म्युजिक सुन्छौँ, जस्ट आफ्नो प्यारेन्ट्सलाई सम्झिनुहोस्, फिल गर्नुहोस्, कति मिस्टेक गर्नुभएको छ त्यो कुरा पनि याद गर्नुहोस्। फर्स्टमा एउटा म्युजिक सुन्ने, यो बाबाको बारेमा छ।
अपना नहीं तुझे सुख दुख कोई, अपना नहीं तुझे सुख दुख कोई। मैं मुस्काया तू मुस्काई, मैं मुस्काया तू मुस्काई, मैं रोया तू रोई, मेरे हंसने पे मेरे रोने पे तू बलिहारी है। ओ माँ, ओ माँ, ओ माँ। की जान होती है, वो होते हैं किस्मत वाले, वो होते हैं किस्मत वाले जिनके माँ होती है। है प्यारी प्यारी है। ओ माँ, ओ माँ, तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ। मम्मा, thank you so much, आपने मुझे ये लाइफ दी। मैं आपके बिना कुछ भी नहीं हूँ। Thank you so much. I really love you mama.
सबैजनाले आफ्नो बाबा मम्मीलाई सम्झिनुहोस्, आफ्नो टिचरलाई सम्झिनुहोस्। आजको दिनसम्म उहाँहरू दुवैजनालाई कस्तो फिल गर्यो एकचोटि याद गर्नुहोस्। तपाईँको अहिलेसम्म जति पनि गल्ती सहने मान्छे कोही छ भने कि टिचर छ कि प्यारेन्ट्सहरू छ। हामी हरेक दिन स्कुलमा कति गल्ती गर्छौँ हेर्नुहोस्, कति गल्तीहरू टिचरले सहिरहनु भएको छ, तर यति गल्ती सहने मान्छे पनि जसले पढायो इक्जाममा तपाईँले केही नलेख्दा कस्तो फिल भयो होला? अनि तपाईँकै प्यारेन्ट्सले गाली जुन रिजल्ट आउँदैन अनि तपाईँकै प्यारेन्ट्सले फेरि त्यही टिचरले गाली खानुहुन्छ। जस्ट फिल गर्नुहोस्। अहिले यहाँहरू यति बुझ्न नसक्ने कोही पनि होला।
घरमा जसरी तपाईँलाई पढाइरहनु भएको छ, यो लेभलको स्कुलमा यहाँहरूले पढ्न पाइरहनु भएको छ। कैयौँ बच्चाहरू सरकारी स्कुलमा पढिरहेछन्, कैयौँ बच्चाहरू स्कुल जान पाइरहेछैनन्, कैयौँ बच्चाहरूले एक सरो लुगा राम्रो लगाउन पाइरहेछैनन्, घरमा बिहान बेलुका खान पाइरहेछैनन्। तर जुन तपाईँको प्यारेन्ट्सले यहाँ जुटाइरहनु भएको छ यहाँहरूको लागि, तर उनीहरूलाई कस्तो व्यवहार गर्दैछौँ जस्ट एकचोटि मनमा नै फिल गर्नुहोस्। तपाईँ आफ्नो बाबा मम्मीलाई के को सजाय दिँदै हुनुहुन्छ कि? किनकि छोराछोरी आउट अफ ट्र्याक हुनु, बिग्रिनु, नपढ्नु भनेको प्यारेन्ट्सको लागि सबभन्दा ठुलो चिन्ता हो। तपाईँले केही मेहनत गरेर घरमा केही ल्याइदिनु पर्ने, जस्ट तपाईँ राम्रो हुनुहोस् त्यो घर आफै खुसी हुन्छ, जस्ट तपाईँ बिग्रिनुहोस् त्यो घर आफै दुखी हुन्छ। फिल गर्दै सम्झनुहोस्, तपाईँ त्यो बाबा मम्मीलाई कसरी उहाँको फेस उज्यालो पारिदिनुहुन्छ, एकचोटि याद गर्नुहोस्, एकचोटि याद गर्नुहोस्। तपाईँहरूलाई अलरेडी थाहा छ, हामीले सुरुमै डिस्कस गरेका छौँ कि बाबा मम्मीलाई खुसी बनाउन केही पनि ठुलो कुरा चाहिँदैन, तपाईँ राम्रोसँग पढिदिए पुग्छ। र आज जुन क्लास पाइरहनु भएको छ, तपाईँ यस्तो बन्नुहोस् कि हरेक जस्तै बन्नुपर्छ, या तिमी पनि दिदी जस्तै बन्नुपर्छ। हरेकले आफ्नो घरमा गएर पनि प्यारेन्ट्सलाई सेयर गर्ने। बाबु मम्मीलाई अहिलेसम्म जानेर नजानेर अहिलेसम्म केही बिग्रेको छैन, तपाईँ आफैले आफूलाई धेरै रिग्रेट पनि फिल नगर्नुहोस्। तपाईँको प्यारेन्ट्स लक्की हुनुहुन्छ, किनकि उहाँहरूको छोराछोरीले यति सानो उमेरमै यति रियलाइज गर्न चान्स पाउनुभयो, जसले प्यारेन्ट्सको मूल्य बुझ्नुभयो, उहाँहरूको दुःख पसिना तपाईँ अहिले फिल गर्न पाउनुभयो। सायद आज म यहाँ नभएको भए या तपाईँहरू यो क्लासमा नभएको भए अझै धेरै तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई रोइरहनुहुन्थ्यो या निराश बनाइरहनुहुन्थ्यो। तर आज तपाईँ पनि लक्की हुनुहुन्छ, यहाँहरूको प्यारेन्ट्स पनि लक्की हुनुहुन्छ, जसले आफ्नो बच्चाले यति उमेरमै आफ्नो प्यारेन्ट्सको दुःखको बारेमा फिल यहाँहरूले गराइरहनु भएको छ। यसले गर्दा आफूलाई रिग्रेट पनि फिल नगर्नुहोस्। तपाईँको प्यारेन्ट्स पनि लक्की हो, जसले तपाईँ रेस्पोन्सिबल बन्नको लागि जुन आजबाट सुरु गरिरहनु भएको छ, कतिपय अलरेडी राम्रो गर्नुभएको छ। र लास्टमा आफ्नो बाबा मम्मीलाई सम्झिनुहोस्, गल्ती गर्नुभयो जानेर नजानेर, जति उहाँहरूलाई स्याड बनाउनु भयो, मनमा नै उहाँहरूसँग एक्सक्युज माग्नुहोस्। सक्नुहुन्छ घरमा गएरै प्यारेन्ट्सलाई सेयर गर्नुहोस्। अर्को फेरि यसरी नै गल्ती गरेर रुनुपर्ने दिन अर्को सेकेन्ड टाइम नआओस्। यो नै गल्तीले अथवा उहाँहरूलाई दुःख दिएको पीडाले रुनुपर्ने आजको दिन नै अन्तिम दिन होस्। फेरि यो दिन अर्को मिस्टेक गरेर फिर्ता नल्याउनुहोस्। प्यारेन्ट्सलाई मनमा नै एक्सक्युज माग्नुहोस् जति गल्ती गर्नुभयो। आफ्नो टिचरहरूलाई अहिलेसम्म जस्तो फिल गराउनु भयो, टिचरहरूलाई सम्झिनुहोस्, मनमा नै एक्सक्युज माग्नुहोस्। घरमा भाइ बहिनी हुनुहुन्छ भने उहाँहरूलाई सम्झिनुहोस्, त्यो इनोसेन्ट भाइ बहिनीलाई कस्तो व्यवहार गरिरहेको छ एकचोटि फिल गर्नुहोस्। त्यो जुन यदि तपाईँको सानो भाइ बहिनी छ भने पनिसमेन्ट दिइरहेको छ, एकचोटि याद गर्नुहोस्। यदि तपाईँले आफ्नो साथीहरूलाई कुनै कारणले नराम्रो फिल गराइरहनु भएको छ, जिस्काइरहनु भएको छ, एकदमै नराम्रो फिल गराउनु भएको छ भने साथीहरूलाई पनि मनमा नै याद गर्नुहोस्। अहिले क्लास सकिए पछाडि पनि तपाईँ आफै पनि सरी भन्न सक्नुहुन्छ, जुन तपाईँ आफ्नो साथीहरूलाई नराम्रो फिल गराउनु भएको छ, कसैलाई नराम्रो भन्नु भएको छ, कसैलाई नाम राखिदिनु भएको छ, जस त्यो कुराहरू पनि मनमा नै एक्सक्युज माग्नुहोस् र तल झार्ने। अब अर्को स्टेपमा पनि राम्रो दिनहरू थियो पहिला, एक्चुली त्यो दिनहरू एक्चुली याद गर्नुहोस्। कसैलाई पनि नछुनुहोस्। तपाईँ जति नरुनुहोस् जति भन्नुहुन्छ झन् बढी रुन मन लाग्छ, इजिली छोडिदिनुहोस्। आफ्नो पहिलाको राम्रो दिनहरू सम्झनुहोस्। आफूले जति ह्याबिट लेख्नु भएको छ एकचोटि हेर्नुहोस् त, ब्याड ह्याबिट त्यत्रो लेख्न सकेका छौँ तर गुड ह्याबिट खोज्दै भेटिएको छैन। अहिलेसम्म हामीले के सिकेछौँ? जस्ट अब नेक्स्ट टाइम आउने बेलासम्म यहाँहरूको गुड ह्याबिट जति पनि भेटियोस्, ब्याड ह्याबिट एउटा पनि नभेटियोस्। अलिअलि गल्ती, अलिअलि नराम्रो बानी जसको पनि हुनसक्छ, त्यसमा धेरै चिन्ता पनि नलिनुहोस्। तर सकेसम्म आफूलाई एकदम डिस्टर्ब गरेको ह्याबिट चाहिँ हटाउनुहोस्। लास्टमा फेरि एकपटक आफ्नो छातीमा हात राख्नुहोस्। अथवा ग्याजेट्सहरू एकदमै कम युज गर्ने, आफ्नो साथीहरूलाई एकदम राम्रो बिहेभ गर्ने, टिचरले पढाएको बेलामा क्लासमा हल्ला नगर्ने, जे जे छ कमिटमेन्ट गर्नुहोस्। र आफ्नो प्यारेन्ट्सलाई पनि यस्तो फिल गराउनुहोस् कि यो घरमा वास्तवमा छोराछोरी होइन, भगवान् जन्मेको रहेछ, अथवा मेरो बच्चा यस्तो छ जसलाई मैले केही सम्झाउनै पर्दैन, जसले कहिल्यै मलाई दुःख दिएन, त्यो भन्नुहोस्। तर केही मिस्टेक छ, सहन सकिन्छ। आँखा नखोल्ने, मेन आफ्नो बाबु मम्मीलाई पनि सेयर गर्ने, भोलि हामी क्लासमा सोध्छौँ। र यहाँहरूको प्यारेन्ट्सले पनि धेरै कुराहरू सिक्नुपर्ने छ, कतिपय उहाँहरूको पनि गल्ती छ, त्यो बारेमा हामी भोलि अवेर गर्छौँ। सकेसम्म सबै प्यारेन्ट्सले, सरी सबै जतिजना यहाँ बाबु नानीहरू हुनुहुन्छ सबैजनाले आफ्नो प्यारेन्ट्सलाई जसरी भए पनि जानको लागि कन्भिन्स गर्ने। जो पहिला नै आइसक्नु भएको छ उहाँहरू फेरि आउनु पर्दैन। यदि तपाईँहरूको दादा दिदीहरू 8, 9, 10 मा पढ्नुहुन्छ र प्यारेन्ट्सहरू आइसक्नु भएको छ भने पनि आउनु पर्दैन, तर नआउनु भएकोले सबैजनालाई पठाउने, किनकि कतिपय प्यारेन्ट्सहरूलाई उहाँहरूले सिक्नुपर्ने कुरा धेरै छ, जुन तपाईँलाई हामी फेरि घरमा गएर गाली गर्नुको लागि भन्दैनौँ, पिट्नको लागि भन्दैनौँ, तपाईँहरूलाई अझै बढी माया गर्नु। आज तपाईँहरूले फिल गर्नुभयो, भोलि आफ्नो प्यारेन्ट्सले फिल गर्नुहुन्छ, गर्नुपर्नेछ। कारण किन, सायद तपाईँहरूलाई धेरै गाली गरेर हुन्छ, जति राम्रो गर्दा पनि राम्रो गरिनस् भन्न सक्नुहुन्छ, त्यो जरुरी छ। अनि त्यसपछि बिस्तारै बिस्तारै अगाडि बढ्छ।
यति आमा बुवाको महत्त्व बुझेको थिएन, सधैँ झगडा गर्थे।
Okay,
मेरो बाबा मम्माले मलाई यति माया गर्नुहुन्छ, तर मैले केही पनि गर्न सक्दिनँ। एउटा केही हराए परेर मेरो लाइफमा यस्तो सरी मम्मा र पापा, मैले हजुरलाई जति दुःख दिएको छु अब त्यति खुसी पनि राख्नेछु। अब मेरो कर्तव्य हो हजुरहरूलाई खुसी राख्ने। हजुरहरूलाई अब कहिले दुखी हुन दिने छैन। सबभन्दा बेस्ट छोरी बनेर हजुरहरूको बन्नेछु। मलाई अरू केही चाहिन्न। Thank you, हजुरले मलाई राम्रो बाटो देखाइदियो, लाइफ दिइदियो। मैले लाइफमा यस्तो राम्रो राम्रो चिजहरू पनि पाउन सकेँ। हजुर र हजुरहरू खुसी भए मलाई खुसी पुगिहाल्छ। आजदेखि मैले सबलाई बिन्ती गर्छु, कसैले कसैलाई आफ्नो आमा बुवालाई, आफ्नो आमा बुवाको मन नदुखाउनु होला। दुखाए पनि एकछिन पछि गएर सरी भनिदिनु होला। र हामी बिरामी भएको बेला राति उठेर हेरचाह गर्ने भनेकै नै आमा बुवा आफ्नो।
okay, yes, thank you. एकदमै राम्रो सेयर गर्नुभयो, किनकि
नयाँ कुरा सिक्न पाएँ। आज मैले मम्मी बाबालाई सबलाई माया गर्छु र मम्मी बाबाको हरेक कुरालाई राम्ररी मान्छु र यो क्लासलाई मैले राम्ररी धन्यवाद दिन चाहन्छु।
अब अर्को एकजना।
आएर धेरै कुरा सिकेँ र मैले आफ्नो बुवालाई यो त भनेर बोल्थेँ। आजदेखि मैले आफ्नो प्यारेन्ट्सलाई र टिचरलाई जहिले पनि रेस्पेक्ट गर्छु र सबै कुरा भने मान्छु र आजको टिचर्स म उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
Yes, thank you very much. Okay.
Mummy बाबाबाट यस्तो कुरा सिकेँ कि म अब मम्मी बाबालाई माया गर्छु र मम्मी बाबाले जे जे कुरा भन्नुहुन्छ त्यो स्वीकार्छु।
गर्न चाहन्छु भनेपछि मैले यहाँ धेरै कुराहरू मिस गरेँ, जस्तै मेरो ड्याडलाई। आज मेरो ड्याड हुनुहुन्न, के भयो, तर मेरो मामु चाहिँ हुनुहुन्छ। I miss you dad.
Okay, yes, thank you very much.
आज हामीले हामीलाई
धेरै कुरा सिकाउनु भएको छ, नयाँ नयाँ कुराहरू। हामीलाई नयाँ नयाँ कुराहरू थाहा थिएन यसको बारेमा। हामीलाई प्यारेन्ट्सलाई कसरी रेस्पेक्ट दिन्छन् यता सबै कुरा थाहा थिएन। आज हजुरले गर्दाखेरि हामीले प्यारेन्ट्सको भ्यालु आज हामीले थाहा पाएको छौँ र टिचरहरूलाई पनि कसरी रेस्पेक्ट दिने भनेर हजुरले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, त्यसको लागि धन्यवाद।
मैले आज यहाँबाट धेरै कुरा सिक्न पाएँ। बाबा मम्मीहरूलाई आदर गर्नुपर्छ र सानाहरूलाई माया गर्नुपर्छ। हजुरले यति सिकाउनु भयो, त्यसको लागि धन्यवाद।
Yes, thank you.
बुवाको महत्त्व र टिचरको महत्त्व धेरै जरुरी हुने रहेछ हाम्रो जीवनमा। आमा बुवाले हामीलाई आफू भोकै भएर हामीलाई पेट भरेका छन्।
प्यारेन्ट्सको बारेमा धेरै कुरा सिक्न पाएँ र मम्मी बाबाको माया पनि मैले धेरै सिक्न पाएँ, यसैको लागि धन्यवाद भन्न चाहन्छु।
Yes, thank you very much. तपाईँ रुँदा रुँदा स्वर बसेको त होइन? ठिक छ।
मैले आफ्नो मम्मी बाबाको के महत्त्व बुझेँ। मम्मी बाबा भनेको हाम्रो संसार ईश्वर सबै हुनु रहेछ र यो यही जन्माउने मान्छे नै हामीलाई यहीँ हुनुहुन्छ र हामीलाई सही बाटोमा लगाउने मान्छेहरू टिचर हुनुहुन्छ। यही आज म यो क्लासमा आएर बुझेको छु। धन्यवाद।
ओके, मम्मीले या तपाईँलाई पढाउने टिचरले या तपाईँको साथीहरूले, कतिजनाको बाबा मम्मी, साथीहरू या टिचरले तपाईँमा केही न केही इम्प्रुभमेन्ट आजबाट देख्न सुरु गर्नुहुन्छ? कतिजना लाग्छ कि म आजबाट केही चेन्ज गर्छु? Okay, yes, thank you very much. अब सबैजनाले आफ्नै लागि ताली बजाउनुहोस्, जो चेन्जको लागि, यो अरूको लागि होइन, तपाईँको आफ्नो लागि। Okay, thank you very much. Yes, अब लास्टमा म आज
काठमाडौँबाट यहाँ आएर हामीले ज्ञान गुणका कुराहरू पायौँ। त्यसको लागि पुनः म हाम्रा प्रितम पौडेल सरलाई धन्यवाद दिँदै एकपटक सबैलाई धन्यवाद ताली लगाइदिनु हुन पाए अनुरोध चाहन्छु। धन्यवाद।
Okay, thank you.
Thank you. Stop stop है। अब हामीहरूले आजको कार्यक्रम लगभग लगभग अन्त हुँदैछ। अन्त हुनुभन्दा अगाडि हामीले अभिभावकज्यूहरूलाई पत्र पठाइसकेका छौँ।